Welcome guys, स्वागत छ तपाईँहरू सबैजनालाई। नमस्ते, म एलेक्स राई। आज चाहिँ फेरि पनि नयाँ न्यू भ्लग लिएर आएको छु हजुरको माझमा। आज चाहिँ खासै केही पनि नयाँ इन्ट्रेस्टिङ त्यस्तो कुरा त छैन, तर पनि भ्लगर भएपछि हरेक दिनको डेली भ्लग त लाउनै पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि आज चाहिँ म बिहानै उठेर सबै कामहरू सकेर हल्का अनि खाजासाजा खाएर चाहिँ म बारी जाँदैछु। आज बारी चाहिँ किन जाँदैछु भन्दाखेरि अस्ति जुन मकैहरू टिपेको भिडियोहरू थियो, अनि आज चाहिँ मकैहरू लगभग खसालिसकेको छौँ, थोरै बाँकी नै छ। त्यही मकैहरू चाहिँ अब बारीमा सुकाउन नसक्ने भएको कारणले गर्दाखेरि घरमै आज ल्याउने तयारी गरौँ भनेर, अनि त्यसलाई चाहिँ आज बोरामा लोड गर्नुको लागि चाहिँ मैले बोरा यहाँ डोकोमा लिएर आएको छु। अनि बोरामा भरेर ट्याक्कसँग घरमा ल्याएर सुकाउने योजना गऱ्यौँ। अनि आज चाहिँ म पेन्टिङमा हाफ टाइमदेखि मात्रै जान आँटेको, आज 12 बजीदेखि जान्छु, किनभने आज हामीमा पाहुना नै आउने कुराहरू छ। त्यो भएको कारणले घर सरसफाइ अघि गरेर अब चाहिँ हामी खेतमा जाँदैछौँ। हेर्दै गर्नु होला गाइस, यो सधैँ म हिँड्ने चिया बगान हो, एकदम दामी भ्यू देखिन्छ, हरेक पटक भनिबस्छु म। खेत चाहिँ आइसक्यो, मेरो राँगाहरू चाहिँ जुत्ता खुवाएकोले गर्दाखेरि घाँस खुवाएको छैन, अब आज घाँस खान्छ। कालो चाहिँ यसरी चर्दैछ अहिले। मेरो यता इस्कुसको बोटहरू चाहिँ यसरी झाँगिँदैछ मजाले। यो चाहिँ हाम्रो राँगाले बनाउँदै गरेको यो मलहरू। इस्कुस चाहिँ हाम्रो जताततै। भोलि चाहिँ मकै सब टिपिसक्दाखेरि चाहिँ हाम्रो जग्गा यस्तो खुल्ला बन्छ। सुपारीहरू बिबिचमा लागेको छ, कति धेरै मरेको पनि छ। हामी कृषकलाई दुःख लाग्छ रोपेको सुपारीहरू मरिदिँदा यसरी। अहिले पुच्छर गरामा चाहिँ उयो के पो हल्का हल्का मकै रोपेको थियो, सुँगुरलाई खानु राखिदिएको थियौँ। अब आज चाहिँ राख्दिनँ। हेर्नु त साथीहरू, यति साह्रो बिजोग गरेर खाइदिन्छ नि, सुँगुरलाई पनि अनि कुट्नु मन लाग्छ। पाकोस् भनेर मात्र राखेको नि त खास त। टमाटर खासै छैन है। हो। लाग्यो ल। हजुर, राँगाहरू आम्मामा अलस तलस सुतिरहेको छ एउटा चाहिँ। म चाहिँ फर्केँ आज हल्का यो मकै लिएर जाँदै गरेको घरमा। अहिले चाहिँ हामीले घुम्ती गाडीमा आइसकेको छु म चाहिँ। कस्तो दामी हावा चल्छ यहाँनिर चाहिँ, तर घाम आज लास्ट धेरै लागिसकेको छ।
झर्नु पऱ्यो नि। अघि आइपुग्थ्यो।
होइन, मितिनी हो, मम्मीको चाहिँ मितिनी हो कि।
पर अन्त उयो पछि के अरे, चित्तिकैकोमा काइला।
काम धमाधम भइरहेको छ हाम्रो आन्टीको।
मम्मीको सुब्बा होइन?
अँ, लिङदम सुब्बा। उहाँ राई हो।
इलाम होइन?
अँ, इलाम प्याङ हो। उहाँको पनि प्याङै हो। सिप खतरा हाम्रो दाजु साथीको सिप चाहिँ मान्नै पर्छ।
गाह्रो छ हौ, होइन दाजु? गाह्रो छ हौ।
तरिका हेरौँ त अनि।
पेन्टरहरूलाई पनि। कसो दाजु?
ओ, हिजोभन्दा त मलाई यो दामी लाग्यो है काम त।
घोट्नुभन्दा?
अँ। घोट्दा चाहिँ त्यो अरूभन्दा नि त्यो सिधा त ठिकै छ होइन, यो टाउकोवाला सिलिङ चाहिँ नि, आम्मा। भन्नै नि हौ।
सिलिङमा साह्रो छ हौ।
सिलिङमा
सिलिङ हान्नु चाहिँ फिल्ममै देखिन्छ नि त हौ।
फेरि मलाई चाहिँ मजा लाग्छ सिलिङ हान्न नि।
सिलिङ, हँ?
मलाई चाहिँ मजा लाग्छ क्या सिलिङ हान्न।
तिमीलाई त बानी नै
पुटिन खतरा पनि होइन, अनि तपाईँको
पुटिन चाहिँ सिलिङमा मजा लाग्छ मलाई पनि हान्नु।
पुटिन पनि तपाईँको वाइट हान्छ नि मान्छेले हल्को हल्को हान्नु सक्दैन भन्छ नि, म एक्लै हान्छु, मजा लाग्छ क्या।
जानेपछि यार जे सजिलो भन्छ। अझै हालिसक्यो यति धेरै? एक दिनमा यत्रो काम भइसक्छ है। त्यो बाहिर राख्नु। अँ अङ्कल राम्रो काम गर्नु ल, खतरा हुन्छ हाम्रो अङ्कल पनि। अरे मार्बल हाम्रो फाइनल डिजाइन चाहिँ यस्तो पनि भइसकिसकेको छ अङ्कलहरूको। मार्बलहरू पनि लागिसकेको छ यसरी।